सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। फेरि पनि म आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले यी महत्त्वपूर्ण क्रियापदहरु माथि देख्न सक्नुहुन्छ, जसलाई 동사 भनेर भनिन्छ। किनभने यो EPS exam पास गर्नको लागि यी क्रियापदहरु जान्नै पर्ने आवश्यकता हुन्छ। त्यसैले मैले सम्पूर्ण क्रियापदहरूलाई चाहिँ एउटै भिडियोमा समेटेर लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अब चाहिँ ढिला नगरी भिडियो सुरु गर्नतर्फै लागौँ। खानानादा गरिब हुनु, खानानादा गरिब हुनु, खानुङादा सम्भव हुनु, खानुङादा सम्भव हुनु, खारिखिदा सिकाउनु, खारिखिदा सिकाउनु, खाइपादा दर्ता गर्नु, खाइपादा दर्ता गर्नु, खाजिगोदा लिएर आउनु, खाजिगोदा लिएर आउनु, खाल्दा फेर्नु, खाल्दा फेर्नु, खारथादा ट्रान्सफर हुनु अथवा परिवर्तन गर्नु, खारथादा ट्रान्सफर हुनु अथवा परिवर्तन गर्नु, खामगिए खल्लिदा रुगा लाग्नु, खामगिए खल्लिदा रुगा लाग्नु, त्यस्तै खाम्बङ्गुल थाङादा तलब घट्नु, खाम्बङ्गुल थाङादा तलब घट्नु, खात्ता जुदा ल्याइदिनु, खात्ता जुदा ल्याइदिनु, खेसनादा नयाँ विकास गर्नु, खेसनादा नयाँ विकास गर्नु, खक्चङादा फिक्री गर्नु, खक्चङादा फिक्री गर्नु, खनगाङादा स्वस्थ हुनु अथवा निरोगी हुनु, खनगाङादा स्वस्थ हुनु अथवा निरोगी हुनु, खन्नदा पार गर्नु अथवा तर्नु, खन्नदा पार गर्नु अथवा तर्नु, खन्बे आदा चेस गर्नु, खन्बे आदा चेस गर्नु, खन्जिदा उद्धार गर्नु अथवा चलाउनु, खन्जिदा उद्धार गर्नु अथवा चलाउनु, खल्लिदा लाग्नु अथवा अल्झिनु, खल्लिदा लाग्नु अथवा अल्झिनु, खम्सेकादा खोज्नु पत्ता लगाउनु, खम्सेकादा खोज्नु पत्ता लगाउनु, खेसियादा सूचना गर्नु, खेसियादा सूचना गर्नु, ख्यलगुनादा गयल हुनु, ख्यलगुनादा गयल हुनु, खेसानादा हिसाब गर्नु, खेसानादा हिसाब गर्नु, खेसोकादा लगातार गर्नु निरन्तर गर्नु, खेसोकादा लगातार गर्नु निरन्तर गर्नु, खोरुदा छान्नु, खोरुदा छान्नु, खोमिनादा सोचमा पर्नु सोचमग्न हुनु, खोमिनादा सोचमा पर्नु, खोबालादा व्यक्तिको बारेमा मुद्दा दर्ता गर्नु, खोबालादा व्यक्तिको बारेमा मुद्दा दर्ता गर्नु, खोसेङादा दुःख गर्नु, खोसेङादा दुःख गर्नु, खोयोङादा रोजगार गर्नु अथवा रोजगारी गर्नु, खोयोङादा रोजगारी गर्नु, खोजाङनादा बिग्रनु, खोजाङनादा बिग्रनु, खोम्फाङ्गिगा सेङ्गिदा ढुसी पलाउनु, खोम्फाङ्गिगा सेङ्गिदा ढुसी पलाउनु, खोङ्जी आदा सबै जानकारी हुनु, खोङ्जी आदा सबै जानकारी हुनु, ख्वासोकुल आदा तीव्र गति हुनु, ख्वासोकुल आदा तीव्र गति हुनु, त्यस्तै ख्वानग्वाङ आदा भ्रमण गर्नु, ख्वानग्वाङ आदा भ्रमण गर्नु, ख्वाल्ली आदा हेरविचार गर्नु, ख्वाल्ली आदा हेरविचार गर्नु, त्यस्तै यो खोइनछान्था हो, सरी, खोइनछान्था ठिकै हुनु, खोइनछान्था ठिकै हुनु, खोइरो पादा दुःख दिनु, खोइरो पादा दुःख दिनु, ख्योदे आदा आलो पालो गर्नु, ख्योदे आदा आलो पालो गर्नु, ख्योहोइए थानिदा चर्चमा जानु, ख्योहोइए थानिदा चर्चमा जानु, खुक्चे छनवारुल हादा अन्तर्राष्ट्रिय कल गर्नु भन्ने हुन्छ, यहाँ छुटेछ, खुक्चे छनवारुल आदा अन्तर्राष्ट्रिय कल गर्नु, खुइगु कादा स्वदेश फिर्ता हुनु, खुइगु कादा स्वदेश फिर्ता हुनु, खुरिमुल खुरिदा चित्र कोर्नु, खुरिमुल खुरिदा चित्र कोर्नु, खुन्मु आदा ड्युटी गर्नु, खुन्मु आदा ड्युटी गर्नु, खुम्यन आदा धुम्रपान निषेध गर्नु, खुम्यन आदा धुम्रपान निषेध गर्नु, खुपादा हतार गर्नु, खुबादा हतार गर्नु, खिबुनी छोत्था मुड खुसी हुनु अथवा खुसी हुनु, खिबुनी छोत्था मुड खुसी हुनु, त्यस्तै खिवनादा अपेक्षा गर्नु, खिवनादा अपेक्षा गर्नु, खिचिमुल आदा खोकी लाग्नु, खिचिमुल आदा खोकी लाग्नु, खिल्दा लामो हुनु, खिल्दा लामो हुनु, खिरी माखिदा बाटो बन्द हुनु अथवा जाम हुनु, खिरी माखिदा बाटो बन्द हुनु अथवा जाम हुनु, खिप्सु आदा प्लास्टर गर्नु, खिप्सु आदा प्लास्टर गर्नु, खिप्दा गहिरो हुनु, खिप्दा गहिरो हुनु, काम्पाकादा भुसुक्कै बिर्सनु, काम्पाकादा भुसुक्कै बिर्सनु, केकुतादा सफा गर्नु, केकुतादा सफा गर्नु, कनेदा निकाल्नु, कनेदा निकाल्नु, क्यान्दा पछाडिबाट अँगाल्नु, क्यान्दा पछाडिबाट अँगाल्नु, कोद्दा घुसार्नु, कोद्दा घुसार्नु, कुदा निभाउनु, कुदा निभाउनु, कुनुरो मुग्दा डोरीले बान्नु, कुनुरो मुग्दा डोरीले बान्नु, त्यस्तै कुन्ता चुडाल्नु, कुन्ता चुडाल्नु। कुल्लिँदा उमाल्नु अथवा पकाउनु, कुल्लिँदा उमाल्नु अथवा पकाउनु। किदा अन्तरमा पर्नु चेपिनु, किदा अन्तरमा पर्नु चेपिनु। नाओदा निस्कनु, नाओदा निस्कनु। नागादा बाहिर निस्कनु, नागादा बाहिर निस्कनु। नानबाङ्गी दोइदा कोठा तातो हुनु, नानबाङ्गी दोइदा कोठा तातो हुनु। त्यस्तै नाच्दा सन्चो हुनु, निको हुनु, नाच्दा सन्चो हुनु, निको हुनु। त्यस्तै नाच्दा कम्ती हुनु, होचो हुनु, नाच्दा कम्ती हुनु, होचो हुनु। नेदा तिर्नु, नेदा तिर्नु। नेम्सेगा सिमादा गन्ध कडा हुनु, नेम्सेगा सिमादा गन्ध कडा हुनु। नेम्सेनादा गन्ध आउनु, नेम्सेनादा गन्ध आउनु। त्यस्तै नल्दा फराकिलो हुनु, नल्दा फराकिलो हुनु। नम्दा कट्नु, नम्दा कट्नु। नमजिदा ढल्नु, नमजिदा ढल्नु। नोरेरुल फुरुदा गीत गाउनु, नोरेरुल फुरुदा गीत गाउनु। नोङ्यागुल छिदा कृषि औषधि छर्कनु, नोङ्याकुल छिदा कृषि औषधि छर्कनु। नोफ्दा अग्लो हुनु, नोफ्दा अग्लो हुनु। त्यस्तै नुहाथुदा राखी छाड्नु, नुहाथुदा राखी छाड्नु। नुरुदा थिच्नु, नुरुदा थिच्नु। नुनसारुल चिफुरिदा आँखा तर्नु, नुनसारुल चिफुरिदा आँखा तर्नु। नुने मोगानादा आँखामा केही आउनु अथवा पर्नु, नुने मोगानादा आँखामा केही पर्नु। नुनी पकपकादा आँखा सुक्खा हुनु, नुनी पकपकादा आँखा सुक्खा हुनु। नुत्ता अबेर हुनु, ढिला हुनु, नुत्ता अबेर हुनु, ढिला हुनु। थान्नेवदा गएर आउनु, थान्नेवदा गएर आउनु। थादुम्दा धार लगाउनु, थादुम्दा धार लगाउनु। थारुदा फरक हुनु, थारुदा फरक हुनु। थारिरुल तल्दा खुट्टा कमाउनु अथवा हल्लाउनु, थारिरुल तल्दा खुट्टा कमाउनु अथवा हल्लाउनु। थाछिदा चोट लाग्नु, थाछिदा चोट लाग्नु। त्यस्तै ताक्ता पुछ्नु, ताक्ता पुछ्नु अथवा सफा गर्नु। थान्जङ आधा चिरिच्याट्ट पार्नु अथवा सठिक पार्नु, थान्जङ आधा चिरिच्याट्ट पार्नु। थान्छुरुल फुल्दा टाँक खोल्नु, थान्छुरुल फुल्दा टाँक खोल्नु। थान्छुरुल छाम्गुदा टाँक बन्द गर्नु, थान्छुरुल छाम्गुदा टाँक बन्द गर्नु। अनि थाल्दा गुलियो हुनु, थाल्दा गुलियो हुनु। थाम्दा भाँडोमा राख्नु, थाम्दा भाँडोमा राख्नु। थाम्बे कोङछोरुल फरिदा चुरोटको ठुटालाई फ्याँक्नु, थाम्बे कोङछोरुल फरिदा चुरोटको ठुटालाई फ्याँक्नु, थाम्बे कोङछोरुल फरिदा चुरोटको ठुटालाई फ्याँक्नु। अनि त्यस्तै गएर थाब्यानादा जवाफ फर्काउनु, थाब्यानादा जवाफ फर्काउनु। थाङादा चोट पर्नु, थाङादा चोट पर्नु। थेदानादा अतियोग्य हुनु, थेदानादा अतियोग्य हुनु। थेवारुल नानुदा कुराकानी बाँड्नु अथवा संवाद गर्नु भन्ने अर्थ लाग्छ। थेवारुल नानुदा संवाद गर्नु, थेवारुल नानुदा संवाद गर्नु। थरप्ता फोहोर हुनु, थरप्ता फोहोर हुनु। थन्जिदा फ्याँक्नु, थन्जिदा फ्याँक्नु। थोदोगुल मात्ता चोरी हुनु, थोदोगुल मात्ता चोरी हुनु। थोमाङ खाँदा भाग्नु, थोमाङ खाँदा भाग्नु। थोवाजुदा सहयोग गर्नु, थोवाजुदा सहयोग गर्नु। थोमी दोइदा सहयोग गर्नु, थोमी दोइदा सहयोग गर्नु। थोजाङ्गुल चिक्दा छाप लगाउनु, थोजाङ्गुल चिक्दा छाप लगाउनु। थोछाकादा आइपुग्नु, थोछाकादा आइपुग्नु। थोनुल नेदा पैसा तिर्नु, थोनुल नेदा पैसा तिर्नु। थोनुल पेदा पैसा निकाल्नु, थोनुल पेदा पैसा निकाल्नु। त्यस्तै थोनुल छात्ता पैसा निकाल्नु, थोनुल छात्ता पैसा निकाल्नु। थोप्दा सहयोग दिनु, थोप्दा सहयोग दिनु। थोइदा हुनु, थोइदा हुनु। थुरिदा टक्र्याउनु, थुरिदा टक्र्याउनु। थुसिदा भोजन लिनु अथवा भोजन गर्नु, थुसिदा भोजन लिनु। थुत्ता सुन्नु, थुत्ता सुन्नु। थुल्दा उठाउनु अथवा लाग्नु, थुल्दा उठाउनु अथवा लाग्नु। तात्तुतादा न्यानो हुनु, तात्तुतादा न्यानो हुनु। त्यस्तै तान्जी तादा कर्तव्य पालना नगर्नु, तान्जी तादा कर्तव्य पालना नगर्नु। ताङ्गुल फादा जमिन खन्नु, ताङ्गुल फादा जमिन खन्नु। तेरिदा पिट्नु अथवा कुट्नु, तेरिदा पिट्नु अथवा कुट्नु। तदुल्दा हल्ला गर्नु, तदुल्दा हल्ला गर्नु। तुगेजिरुल हादा सिलाउनु, सियोले है अथवा उसले मेसिनले पनि भयो। तुगेजिरुल हादा सिलाउनु। तुगप्ता पोल्ने हुनु, तातो हुनु। तुगप्ता पोल्ने हुनु, तातो हुनु। सिधा पिउनु, मासिदा पिउनु, माजुङादा समयमा पुग्नु, माजुङादा समयमा पुग्नु, मान्जिदा छुनु, मान्जिदा छुनु। त्यस्तै मान्था धेरै हुनु, मान्दा धेरै हुनु, मालथाउमुल हादा अथवा मालथाउम आदा, मालदाउम आदा वाद विवाद गर्नु, मालदाउम आदा सरी मालदा थुमादा वाद विवाद गर्नु, मालदा थुमादा वाद विवाद गर्नु, मालदेगो आदा ओठे जवाब फर्काउनु अटेरी गर्नु, मालदेगो आदा ओठे जवाब फर्काउनु अथवा अटेरी गर्नु, मालसाउमुल आदा झगडा गर्नु, मालसाउमुल आदा झगडा गर्नु, मालसुम आदा वचन भन्नु वचन लगाउनु, मालसुम आदा वचन भन्नु वचन लगाउनु। त्यस्तै गएर मारादा कुरा गर्नु, मारादा कुरा गर्नु, मासप्ता मिठो नहुनु, मासप्ता मिठो नहुनु, मासित्ता मिठो हुनु, मासित्ता मिठो हुनु। त्यस्तै मात्ता ठिक मिल्नु, मात्ता ठिक मिल्नु, मग्गो सिप्दा खान मन लाग्नु, मग्गो सिप्दा खान मन लाग्नु, मन्जिगा मान्था धुलो धेरै हुनु, मन्जिगा मान्था धुलो धेरै हुनु, मन्जिरुल थल्दा धुलो झार्नु, मन्जिरुल थल्दा धुलो झार्नु, मम्जुदा रोक्नु, मम्जुदा रोक्नु, मङ्गादा टोलाउनु, मङ्गादा टोलाउनु, मेमोरुल नामगिदा टिपोट छोडिराख्नु, मेमोरुल नामगिदा टिपोट छोडिराख्नु, म्यक्सारुल छाप्दा गला समात्नु, म्यक्सारुल छाप्दा गला समात्नु, मोरुदा थाहा नहुनु, मोरुदा थाहा नहुनु, मोजोङ्गुल सिम्दा बिउ सर्नु, मोजोङ्गुल सिम्दा बिउ सर्नु। त्यस्तै मोमे खिवनी अप्ता शरीरमा तागत नहुनु, मोमे खिवनी अप्ता शरीरमा तागत नहुनु, मोमुल सिकिदा शरीर चिसो बनाउनु, मोमुल सिकिदा शरीर चिसो बनाउनु, मोसे चिल्लिँदा काँटीमा जाकिनु अथवा कोतरिनु, मोसे चिल्लिँदा काँटीमा कोतरिनु अथवा जाकिनु। त्यस्तै मुगेरुल मानी नागादा तौल धेरै हुनु, मुगेरुल मानी नागादा तौल धेरै हुनु, मुनजिदा ढल्नु, मुनजिदा ढल्नु, मुदान ओइछुलादा नसोधिकन बाहिर जानु, मुदान ओइछुलादा नसोधिकन बाहिर जानु, मुरियादा असम्भव हुनु, मुरियादा असम्भव हुनु, मुसियादा कुरा काट्नु, मुसियादा कुरा काट्नु। त्यस्तै मुछिदा नगन्नु अथवा गणना नगर्नु, मुछिदा नगन्नु अथवा गणना नगर्नु, मुनियादा जानकारी लिनु, मुनियादा जानकारी गर्नु। त्यस्तै मुन्जा मेसेजिरुल फोनेदा एसएमएस पठाउनु, मुन्जा मेसेजिरुल फोनेदा एसएमएस पठाउनु, मुन्जेगा सेङ्गिदा समस्या आइपर्नु, मुन्जेगा सेङ्गिदा समस्या आइपर्नु, मुलगनुल थन्जिदा सामान फ्याँक्नु, मुलगनुल थन्जिदा सामान फ्याँक्नु, मुलगन फुसुदा सामान फुट्नु अथवा भाँचिनु, मुलगन फुसुदा सामान फुट्नु अथवा भाँचिनु, मिकुरजिदा चिफ्लनु, मिकुरजिदा चिफ्लनु, मियानहादा माफ माग्नु, मियानहादा माफ माग्नु, मित्ता विश्वास गर्नु, मित्ता विश्वास गर्नु, मिल्दा धकेल्नु अथवा थुप्रनु, मिल्दा धकेल्नु अथवा थुप्रनु, फाक्कुदा साट्नु, फाक्कुदा साट्नु, फाक्वा जुदा साटिदिनु, फाक्वा जुदा साटिदिनु, फादाकी मिकुरप्ता भुइँ चिफ्लनु, फादाकी मिकुरप्ता भुइँ चिफ्लनु, फारामी फुल्दा हावा चल्नु, फारामी फुल्दा हावा चल्नु, फाप्पुदा व्यस्त हुनु, फाप्पुदा व्यस्त हुनु, फाक्दा किला ठोक्नु, फाक्दा किला अथवा काँटी ठोक्नु, फानगाप्ता खुसी लाग्नु, फानगाप्ता खुसी लाग्नु। त्यस्तै फान्छाङ्गोरुल फुछिदा टेप लगाउनु, फान्छाङ्गोरुल फुछिदा टेप लगाउनु, फाल्गुबुल फात्ता दर्ता पाउनु, फाल्गुपुल फात्ता दर्ता पाउनु, फाल्गिल छिरुल आधा लात्तीले हान्नु, फाल्गिल छिरुल आधा लात्तीले हान्नु, फाल्सेङ आधा देखा पर्नु, फाल्सेङ आधा देखा पर्नु, फाक्ता उज्यालो हुनु, फाक्ता उज्यालो हुनु। त्यस्तै फाल्दा टेक्नु अथवा कुल्चनु, फाल्दा टेक्नु अथवा कुल्चनु, फामे हुई फारामुल फुल्दा राति सुसेल्नु, फामे हुई फारामुल फुल्दा राति सुसेल्नु, फाङ्गुइरुल कुइदा पाद्नु, फाङ्गुइरुल कुइदा पाद्नु, फाङ्मुनुलादा भेटघाट गर्नु अथवा भेटघाटमा जानु, फाङ्मुनुलादा भेटघाट गर्नु, फेदालादा सामान पुर्याउनु डेलिभरी गर्नु, फेदालादा सामान पुर्याउनु डेलिभरी गर्नु, फेसोङादा सामान पठाउनु, फेसोङादा सामान पठाउनु, फेउदा सिक्नु, फेउदा सिक्नु, फेउङादा लिन जानु अथवा देख्नु पनि हुन्छ, फेउङादा लिन जानु अथवा देख्नु, फेथारिनादा पेट दुख्नु, फेथारिनादा पेट दुख्नु, फेमे मुल्लिदा सर्पले टोक्नु, फेमे मुल्लिँदा सर्पले टोक्नु, फल्गुमुल नेदा जरिवाना तिर्नु, फल्गुमुल नेदा जरिवाना तिर्नु, फल्लेरुल छाप्दा किरा समात्नु, फल्लेरुल छाप्दा किरा समात्नु, फ्याक्दरुल सात्था इट्टा थुपार्नु, फ्याक्दरुल साद्दा इट्टा थुपार्नु। त्यस्तै गएर फ्यानम्याङ आधा स्पष्टीकरण दिनु, फ्यानम्याङ आधा स्पष्टीकरण दिनु, फ्याच्छिफुल काल्दा सोत्तर अथवा पराल ओछ्याउनु, फ्याच्छिफुल काल्दा सोत्तर अथवा पराल ओछ्याउनु, फोदा हेर्नु, फोदा हेर्नु, फोयजुदा देखाइदिनु, फोयजुदा देखाइदिनु। त्यस्तै गएर फोक्जाबादा भिडभाड हुनु, फोक्जाबादा भिडभाड हुनु, फोक्ता भुट्नु, फोक्ता भुट्नु, फोङ्सादा सेवा गर्नु, फोङ्सादा सेवा गर्नु, फुवाजुदा हेरिदिनु, फुवाजुदा हेरिदिनु, फोइदा भेट्नु, फोइदा भेट्नु। त्यस्तै फुजोकादा अपुग हुनु, फुजोकादा अपुग हुनु, फुजिरनादा परिश्रमी हुनु, फुजिरनादा परिश्रमी हुनु, फुछिदा पोस्ट गर्नु, फुछिदा पोस्ट गर्नु, फुथागादा अनुरोध गर्नु, फुथागादा अनुरोध गर्नु। त्यस्तै फुफुमुल छोरीपादा पाटपूर्जालाई जोडगाँस गर्नु, फुफुमुल छोरीपादा पाटपूर्जालाई जोडगाँस गर्नु, फुफिगा खुदा साइज ठुलो हुनु, फुफिगा खुदा साइज ठुलो हुनु। त्यस्तै फुल्युआदा छान्नु, फुल्युआदा छान्नु। त्यस्तै खोरुदा छुट्याउनु अथवा छान्नु, खोरुदा छुट्याउनु अथवा छान्नु, फुन्सिलादा सामान हराउनु, फुन्सिलादा सामान हराउनु, फुनुइगिगा छोत्ता वातावरण राम्रो हुनु, फुनुइगिगा नापुदा वातावरण नराम्रो हुनु, फुनुइगिगा छोत्ता वातावरण राम्रो हुनु, फुनुइगिगा नापुदा वातावरण खराब हुनु अथवा राम्रो नहुनु, फुल्गिलादा भाग्य नहुनु, फुल्गिलादा भाग्य नहुनु, फुलखोची थुइदा आगोको झिल्काउ छुट्टिनु, फुलकोची थुइदा आगोको झिल्काउ छुट्टिनु, फुल्याङ फुमुल खोरुदा बिग्रेको सामान छान्नु, फुल्याङ फुमुल खोरुदा बिग्रेको सामान छान्नु। त्यस्तै फुरेतेदा आगोमा छुनु अथवा सेकाउनु, फुरेतेदा आगोमा छुनु अथवा सेकाउनु, फुरिकुदा आगो निभाउनु, फुरिकुदा आगो निभाउनु, फुरिनादा आगो लाग्नु, फुरिनादा आगो लाग्नु। त्यस्तै फुलछामसकादा सहभागी नहुनु, फुलछामसकादा सहभागी नहुनु, फुलफेनादा अप्ठ्यारो हुनु, फुलफेनादा अप्ठ्यारो हुनु, फुत्ता सुनिनु, फुत्ता सुनिनु। त्यस्तै फुङदेरुल खाम्दा ब्यान्डेज अथवा पट्टी बाँध्नु, फुङदेरुल खाम्दा ब्यान्डेज अथवा पट्टी बाँध्नु, फुङदेरुल फुल्दा ब्यान्डेज अथवा पट्टी फुकाउनु, फुङदेरुल खाम्दा ब्यान्डेज अथवा पट्टी फुकाउनु, फुछिदा टाँस्नु, फुछिदा टाँस्नु, फिरेरुल पुरिदा रासायनिक मल छर्कनु, फिरेरुल पुरिदा रासायनिक मल छर्कनु, फिमिरुल मालादा गोप्य कुरा गर्नु, फिमिरुल मालादा गोप्य कुरा गर्नु, फिसादा महँगो हुनु, फिसादा महँगो हुनु, पारुदा छिटो हुनु, पारुदा छिटो हुनु, पाजिदा फस्नु अथवा गयल हुनु, पाजिदा फस्नु अथवा गयल हुनु, पाल्लेरु लादा कपडा धुनु, पाल्लेरु लादा कपडा धुनु, प्यामुल तेरिदा गालामा चड्काउनु, प्यामुल तेरिदा गालामा चड्काउनु, पेगा फुरजिदा हड्डी भाँचिनु, पेगा फुरजिदा हड्डी भाँचिनु, पोप्ता उखेल्नु अथवा छान्नु, पोप्ता उखेल्नु अथवा छान्नु, सागोनादा दुर्घटना हुनु, सागोनादा दुर्घटना हुनु, सागुवादा क्षमा गर्नु अथवा दिनु, माफी गर्नु भन्ने हुन्छ, सागुवादा क्षमा गर्नु। त्यस्तै सागिरुल थाङ्गादा ठगिनु, सागिरुल थाङ्गादा ठगिनु, सारामी मान्था मान्छे धेरै हुनु, सारामी मान्था मान्छे धेरै हुनु, सारेरुल जुदा दाना दिनु, सारेरुल जुदा दाना दिनु, सामाङादा मृत्यु हुनु, सामाङादा मृत्यु हुनु, साग्जे आधा मेटाउनु, साग्जे आधा मेटाउनु अथवा डिलिट गर्नु। त्यस्तै साल्दा बोइल गर्नु, साल्दा बोइल गर्नु। त्यस्तै साङदाम हादा परामर्श गर्नु, साङदाम हादा परामर्श गर्नु, साङ्गुल छारिँदा टेबलमा खाना पस्कनु, साङ्गुल छारिँदा टेबलमा खाना पस्कनु, साङ्गुल छिउदा टेबलमा खाना खाएको हटाउनु अथवा टेबल सफा गर्नु, साङ्गुल छिउदा टेबलमा खाना खाएको हटाउनु अथवा सफा गर्नु। त्यस्तै साङजारुल थुल्दा बक्स उचाल्नु, साङजारुल थुल्दा बक्स उचाल्नु, साङजारुल सित्ता बक्स लोड गर्नु, साङजारुल सित्ता बक्स लोड गर्नु, साङजारुल छप्दा बक्स पट्याउनु, साङजारुल छप्दा बक्स पट्याउनु, साङजाए थाम्दा अथवा नत्था भनेको बक्समा राख्नु भने त्यो भित्र राख्ने हुन्छ, थाम्दा भनेको नि भाँडोभित्र राख्ने हुन्थ्यो अगाडि भनेको, अनि नत्था भनेको चाहिँ भित्र राख्ने भन्ने हुन्छ। त्यस्तै नत्था भनेको चाहिँ बाहिर राख्ने, कुनै ठाउँमा राख्ने भन्ने हुन्छ। त्यस्तै साङसगा नादा चोट लाग्नु, साङसगा नादा चोट लाग्नु, सेछिगी आधा पालो मिच्नु, लाइन मिच्नु, सेछिगी आधा पालो मिच्नु, लाइन मिच्नु, सेङ्गाकादा सोचाइ गर्नु, सेङ्गाकादा सोचाइ गर्नु, स्यावा आधा नुहाउनु, स्यावा आधा नुहाउनु, सदुरुदा हतार गर्नु, सदुरुदा हतार गर्नु, सनबेलादा छान्नु अथवा छुट्याउनु, सनबेलादा छान्नु अथवा छुट्याउनु, सनसनादा शीतलो हुनु, सनसनादा शीतलो हुनु, सलगजिरुलादा भाँडा माझ्नु, सलगजिरुलादा भाँडा माझ्नु, सलसारुलादा पखाला चल्नु, सलसारुलादा पखाला चल्नु, सङ्म्यो आधा चियानमा केही कुरा चढाउनु, सङ्म्यो आधा चियानमा केही कुरा चढाउनु, सङ्सिलादा विश्वासयोग्य हुनु, सङ्सिलादा विश्वासयोग्य हुनु। त्यस्तै सङ्जी सुल्लेरुल खादा भनेको भिजिट the Holy land भनेको यो के भन्छ भन्दाखेरि यो भगवानको यस्तो यस्तो ठाउँहरूलाई के धामहरूको भ्रमण गर्नु भन्छौँ नि हामीहरूले, चार धामको भ्रमण भने जस्तै यसलाई चाहिँ के भन्नु सङ्जी सुल्लेरुल खादा भनेको भिजिट the Holy land है, यसलाई नि याद गर्नु होला। सेबे आधा नयाँ वर्षको पहिलो अभिवादन गर्नु, सेबे आधा नयाँ वर्षको पहिलो अभिवादन गर्नु, सेसु आधा मुख धुनु, सेसु आधा मुख धुनु, सेउदा स्थापना गर्नु अथवा ठड्याउनु, सेउदा स्थापना गर्नु अथवा ठड्याउनु, सेथाकिरुल थोल्लिँदा वासिङ मेसिन घुमाउनु चलाउनु, सेथाकिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु, सेथाकादा कपडा धुनु, सेथाकादा कपडा धुनु, सोदोकादा ड्रेसिङ गर्नु, सोदोकादा ड्रेसिङ गर्नु, सोरिरुल छिरुदा चिच्याउनु, सोरिरुल छिरुदा चिच्याउनु, सोसोङ्गादा कानुनमा जानु, सोसोङ्गादा कानुनमा जानु, सोउमी सिमादा हल्ला बढी गर्नु, सोउमी सिमादा हल्ला बढी गर्नु, सोक्साङ आधा दुखित हुनु, सोक्साङ आधा दुखित हुनु, सोकी आन्छोत्ता पेटभित्र गडबड हुनु, सोकी आन्छोत्ता पेटभित्र गडबड हुनु। त्यस्तै सोनगारागी छाल्लिँदा औँला काटिनु, सोनगारागी छाल्लिँदा औँला काटिनु, सोनगाराग छिरुल आधा भनेको अरूलाई औँला ठड्याउनु, सोनगाराग छिरुल आधा अरूलाई औँला ठड्याउनु, सेफिङुल आधा सपिङ गर्नु, सेफिङल आधा सपिङ गर्नु, सूर्य आधा मर्मत गर्नु, सूर्य आधा मर्मत गर्नु, सुसुलादा अपरेसन गर्नु, सुसुरुलादा अपरेसन गर्नु, सुकिदा झुकाउनु, सुकिदा झुकाउनु, सुरुल आधा रक्सी पिउन प्रेरित गर्नु, सुरुल आधा रक्सी पिउन प्रेरित गर्नु, सुरुल तारुदा रक्सी हालिदिनु, सुरुल तारुदा रक्सी हालिदिनु, सुरुल फात्ता रक्सी थाप्नु, सुरुल फात्ता रक्सी थाप्नु, सुइदा आराम गर्नु, सुइदा आराम गर्नु, सुइप्ता सजिलो हुनु, सुइप्ता सजिलो हुनु, स्विच छिरुल खेदा भनेको स्विच अन गर्नु है। अब बिजुलीको स्विच बत्तीको स्विच अन गर्नुलाई स्विच छिरिल खेदा भन्छ भने स्विच छिरिल कुदा भनेको चाहिँ स्विच अफ गर्नु, स्विच छिरिल कुदा स्विच अफ गर्नु। त्यस्तै सुथुरेसुरुल फात्ता तनाव उत्पन्न हुनु, सुथुरेसुरुल फात्ता तनाव उत्पन्न हुनु, सुथुरेसुरुल फुल्दा तनाव हटाउनु, सुथुरेसुरुल फुल्दा तनाव हटाउनु। त्यस्तै सिधा भनेको अमिलो, सिधा भनेको अमिलो हुनु, सिमेन्थुरुल सक्ता सिमेन्ट घोल्नु, सिमेन्थुरुल सक्ता सिमेन्ट घोल्नु, सिकिँदा अर्डर गर्नु, सिकिँदा अर्डर गर्नु, शिक्षा आधा भोजन गर्नु, शिक्षा आधा भोजन गर्नु। सिन्गी आधा यहाँ उजुरी गर्नु रहेछ, यो सिन्गो आधा भनेको चाहिँ उजुरी गर्नु अनि सिन्गी आधा भनेको आश्चर्यमा पर्नु भन्ने हुन्छ। अब सिन्गो आधा रिपोर्ट गर्नु उजुरी गर्नु, सिन्गो आधा रिपोर्ट गर्नु उजुरी गर्नु, सिन्गी आधा आश्चर्यमा पर्नु, सिन्गी आधा आश्चर्यमा पर्नु, सिन्दा जुत्ता लगाउनु, सिन्दा जुत्ता लगाउनु, सिन्छङ आधा निवेदन गर्नु, सिन्छङ आधा निवेदन गर्नु, सिनरुल खादा सङ्केत दिनु, सिनरुल खादा सङ्केत दिनु, सिल्सु आधा गल्ती गर्नु, सिल्सु आधा गल्ती गर्नु, सिमादा अति हुनु ज्यादै हुनु, सिमादा अति हुनु ज्यादै हुनु, साउदा झगडा गर्नु, साउदा झगडा गर्नु, साउमुल खुगेङ्गादा झगडा हेर्नु, साउमुल खुगेङ्गादा झगडा हेर्नु, साउमुल माल्लिँदा झगडा मिलाउनु, साउमुल माल्लिँदा झगडा मिलाउनु, सक्ता मिसाउनु, सक्ता मिसाउनु, सल्दा काट्नु अथवा चाना पार्नु, सल्दा काट्नु अथवा चाना पर्नु। त्यस्तै सुक्कासुल खिरुदा साग हुर्काउनु, सुक्कासुल खिरुदा साग हुर्काउनु, सुदा लेख्नु तितो हुनु प्रयोग गर्नु, सुदा लेख्नु तितो हुनु प्रयोग गर्नु, सुरजिदा ढल्नु, सुरजिदा ढल्नु, सुल्दा बढार्नु, सुल्दा बढार्नु, सित्ता धुनु, सित्ता धुनु, आनिदा नहुनु, आनिदा नहुनु, आस्विप्ता मनखत लाग्नु, आस्विप्ता मनखत लाग्नु, आक्सु आधा हात मिलाउनु, आक्सु आधा हात मिलाउनु, अन्य फात्ता जानकारी लिनु, अन्य फात्ता जानकारी लिनु, अन्य आधा जानकारी गर्नु, अन्य आधा जानकारी गर्नु। त्यस्तै गएर आन्दा अथवा फोङ आधा काम काखमा लिनु अँगालो हाल्नु, आन्दा फोङ आधा काखमा लिनु अँगालो हाल्नु, आन्जनादा सुरक्षित हुनु, आन्जनादा सुरक्षित हुनु, आल्दा थाहा नहुनु, आल्दा थाहा नहुनु। त्यस्तै अर्को आल्दा भनेको सिकिस्त हुनु, आल्दा भनेको सिकिस्त हुनु, आल्दा भनेको सिकिस्त हुनु। यागान आधा रात्रि ड्युटी गर्नु, यागान आधा रात्रि ड्युटी गर्नु। त्यस्तै यागुन आधा रात्रि ड्युटी गर्नु, यागान यागुन दुइटै त्यही भयो। त्यस्तै गएर यादानुल मात्ता गाली खानु, यादानुल मात्ता गाली खानु, याहादा ज्यादै चहकिलो हुनु, याहादा ज्यादै चहकिलो अथवा भड्किलो हुनु, याक्सोक सिगानुल फाक्कुदा भेट्ने समय परिवर्तन गर्नु, याक्सोक सिगानुल फाक्कुदा भेट्ने समय परिवर्तन गर्नु, याक्सोकुल मिरुदा भेट्ने समय पछाडि सार्नु, याक्सोकुल मिरुदा भेट्ने समय पछाडि सार्नु, याक्सोकुल आधा भनेको बाचा गर्नुभयो। अनि याक्सोकुल अगिदा बाचा भङ्ग गर्नु, याक्सोकुल अगिदा बाचा भङ्ग गर्नु, याक्सोकुल छिखिदा बाचा पालना गर्नु, याक्सोकुल छिखिदा बाचा पालना गर्नु, यागुल छित्ता औषधि तयार गर्नु, यागुल छित्ता औषधि तयार गर्नु, अदुप्ता अँध्यारो हुनु, अदुप्ता अँध्यारो हुनु, अजिरप्ता घुमाउनु रिङ्गटा लाग्नु, अजिरप्ता घुमाउनु रिङ्गटा लाग्नु लथालिङ्ग हुनु, त्यस्तै अचल सुअप्ता उपाय नहुनु, अचल सुअप्ता उपाय नहुनु, अम्मुरुल फ्यानग्याङ आधा ड्युटी बदल्नु, अम्मुरुल फ्यानग्याङ आधा ड्युटी बदल्नु, अप्ता नहुनु, अप्ता नहुनु, अङमङ्गिदा भताभुङ्ग हुनु लथालिङ्ग हुनु, अङमङ्गिदा लथालिङ्ग हुनु भताभुङ्ग हुनु, गोरुल फारुदा मलम लगाउनु, यनगोरुल फारुदा मलम लगाउनु, यनगुगुल फोदा ड्रामा हेर्नु, यनगुगुल फोदा ड्रामा हेर्नु, यल्लाकादा सम्पर्क गर्नु, यल्लाकादा सम्पर्क गर्नु, यन्जाङ आधा समय थप गर्नु, यन्जाङ आधा समय थप गर्नु, यल्लिदा खोलिनु, यल्लिदा खोलिनु, यल्सिमी आधा मेहनत साथ गर्नु, यल्सिमी आधा मेहनत साथ गर्नु, यरिनादा ज्वरो आउनु, यरिनादा ज्वरो आउनु, येबाङ आधा रोकथाम गर्नु, येबाङ आधा रोकथाम गर्नु, एबेरुल आधा आराधना गर्नु, एबेरुल आधा आराधना गर्नु, एबुरुल थुरिदा बुद्धको अगाडि आराधना गर्नु, एबुरुल थुरिदा बुद्धको अगाडि आराधना गर्नु, एयाकादा बुकिङ गर्नु, एयाकादा बुकिङ गर्नु, ओदा आउनु, ओदा आउनु, त्यस्तै ओरुदा माथि उक्लनु, ओरुदा माथि उक्लनु, ओहेरुल फुल्दा समझदारी हुनु अथवा असमझदारी हट्नु भन्ने हुन्छ। ओहे भनेको असमझदारी हो, फुल्दा भनेको असमझदारी हट्नु भनेकै समझदारी हुनु त हो नि। ओहेरुल हादा भनेको असमझदारी हुनु, अनि त्यस्तै ओहेरुल फुल्दा भनेको असमझदारी हट्नु अथवा समझदारी हुनु, ओहेरुल हादा असमझदारी हुनु। त्यस्तै ओन्सुगा आन नाओगा भनेको नाओदा भनेको तातो पानी नआउनु, ओन्सुगा आन नाओदा तातो पानी नआउनु, ओल्यनत्था माथि राख्नु, ओल्यनत्था माथि राख्नु, ओम्गिदा एक ठाउँबाट अर्को ठाउँमा सार्नु, ओम्गिदा एक ठाउँबाट अर्को ठाउँमा सार्नु, ओसुल खाराइप्ता कपडा फेरेर लगाउनु, ओसुल खाराइप्ता कपडा फेरेर लगाउनु, ओसुल खेदा कपडा पट्याउनु, ओसुल खेदा कपडा पट्याउनु। माथि मैले चाहिँ के अरे ओसुल खेदा भनेको कपडा पट्याउनु नै भने, तर त्यहाँ टाइपिङ मिस्टेकले कपडा सफा गर्नुभएको रहेछ, त्यसको लागि पनि सरी, किनभने मैले भन्ने बेला चाहिँ यहाँ मिस्टेक भएको, यो पिडिएफ बनाउँदा कहीँ कहीँ मिस्टेक हुन्छ, त्यो बेला मिस्टेक भएका शब्दहरूलाई चाहिँ मैले सच्याउने प्रयास गरेको छु र यो गर्दा गर्दै पनि कतै तपाईँहरूले भेट्नु भएको छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै ओसुल माल्लिँदा कपडा सुकाउनु, ओसुल माल्लिँदा कपडा सुकाउनु, ओसुल इप्ता कपडा लगाउनु, ओसुल इप्ता कपडा लगाउनु, ओसुल फत्ता कपडा फुकाल्नु खोल्नु, ओसुल फत्ता कपडा फुकाल्नु खोल्नु, ओसी चिजाजिदा भनेको कपडा च्यातिनु, ओसी चिजाजिदा कपडा च्यातिनु, वारुल नेदा रिसाउनु, वारुल नेदा रिसाउनु, वानसँग आधा पुरा गर्नु, वानसँग आधा पुरा गर्नु। त्यस्तै ओइफुङ्गी सिमादा बाहिर कडा हावा चल्नु, ओइफुङ्गी सिमादा बाहिर कडा हावा चल्नु, योरिरुल आधा खाना पकाउनु, योरिरुल आधा खाना पकाउनु, योगुल आधा गाली गर्नु, योगुल आधा गाली गर्नु। त्यस्तै योङसरुल मिल्दा भनेको फिल्दा भनेको माफी माग्नु, योङसरुल फिल्दा माफी माग्नु, योङसा आधा क्षमा दिनु, योङसा आधा क्षमा दिनु, उन्दोङ आधा व्यायाम गर्नु, उन्दोङ आधा व्यायाम गर्नु, उनबान आधा अथवा ओम्गिदा भनेको सार्नु, उनबान आधा ओम्गिदा सामान सार्नु। त्यस्तै उन्याङ आधा सञ्चालन गर्नु, उन्याङ आधा सञ्चालन गर्नु, उन्जन आधा ड्राइभिङ गर्नु, उन्जन आधा ड्राइभिङ गर्नु, उयम आधा खतरा हुनु, उयम आधा खतरा हुनु, युरिगा फाकिँदा सिसा भिज्नु, युरिगा फाकिँदा सिसा भिज्नु, उमाकुल थुत्ता सङ्गीत सुन्नु, उमाकुल थुत्ता सङ्गीत सुन्नु, उम्जु उन्जनुल आधा मापसे गरी ड्राइभिङ गर्नु, उम्जु उन्जनुल आधा मापसे गरी ड्राइभिङ गर्नु, इदा टाउकोमा राख्नु, इदा टाउकोमा राख्नु, इरुवाजिदा साकार हुनु, इरुवाजिदा साकार हुनु, इरुल ताक्ता दाँत माझ्नु, इरुल ताक्ता दाँत माझ्नु, इमेरुल फात्ता इमेल प्राप्त गर्नु, इमेरुल फात्ता इमेल प्राप्त गर्नु, इबुरुल खेदा सिरेक पटाउनु हो है, यो धुनु भएछ, यस्तो मिस्टेकहरू भइरहेको छ, त्यसको लागि सरी फेरि पनि। यो इबुरुल खेदा भनेको सिरेक पटाउनु, इबुरुल पाल्दा सिरेक धुनु, इबुरुल पाल्दा सिरेक तपाईँको धुनु। त्यस्तै इसाङादा अचम्म हुनु, इसाङादा अचम्म हुनु, इयोङादा प्रयोग गर्नु, इयोङादा प्रयोग गर्नु। त्यस्तै इन्गोङ होबुल हादा कृत्रिम श्वास प्रश्वास गराउनु अथवा दिनु, इन्गोङ होबुल हादा कृत्रिम सास दिनु, इन्दो हादा अगुवाई गर्नु, इन्दो हादा अगुवाई गर्नु। त्यस्तै इन्साङ हादा बुद्धि वृद्धि हुनु, इन्साङ हादा वृद्धि हुनु, इन्हा आधा भनेको घटाउनु, इन्हा आधा घटाउनु, इरनादा उठ्नु, इरनादा उठ्नु। अनि त्यस्तै इलादा इरादा काम गर्नु, इरादा काम गर्नु, इक्ता पढ्नु, इक्ता पढ्नु। त्यस्तै इमगुम छेबुरुल हादा भनेको हुन्छ है, इमगुम छेबुरुल हादा भनेको तलब भुक्तानी नआउनु अथवा पाउनुपर्ने पैसाको माग गर्नु भन्ने पनि हुन्छ। इमगुम छेबुरुल हादा पाउनुपर्ने पैसाको माग गर्नु, इप्ता लगाउनु, इप्ता लगाउनु, इबफोदा लगाइ हेर्नु, इबफोदा लगाइ हेर्नु, इत्ता हुनु, इत्ता हुनु। त्यस्तै इजबरिदा भनेको बिर्सनु, इजबरिदा बिर्सनु, छादा सुत्नु, छादा सुत्नु, छारुदा काट्नु टुक्रा पार्नु, छारुदा काट्नु टुक्रा पार्नु, छारीरुल फिउदा सिट खाली गर्नु, छारीरुल फिउदा सिट खाली गर्नु, छायन छेगा फाल्सेङ्गादा ठुलो प्राकृतिक विपत्ति आइपर्नु, छायन छेगा फाल्सेङ्गादा ठुलो प्राकृतिक विपत्ति आइपर्नु, छायुरोप्ता स्वतन्त्र हुनु, छायुरोप्ता स्वतन्त्र हुनु, छानसोरीरुल आधा कचकच गर्नु किचकिच गर्नु, छानसोरीरुल आधा किचकिच गर्नु, छालनागादा राम्ररी कट्नु अथवा जानु, छालनागादा राम्ररी कट्नु अथवा जानु, छालमोत खल्दा गलत डायल गर्नु, छालमोत खल्दा गलत डायल गर्नु। त्यस्तै छाप्तामुल हादा, छाप्ताम आधा भनेको गफ गर्नु, छाप्ताम आधा गफ गर्नु, छाप्छोरुल पोप्ता झारू खेल्नु, छाप्छोरुल पोप्ता झारू खेल्नु, त्यस्तै छन्दाल आधा हस्तान्तरण गर्नु, छन्दाल आधा हस्तान्तरण गर्नु, छनवारुल फात्ता टेलिफोन उठाउनु, छनवारुल फात्ता टेलिफोन उठाउनु, छनवारुल छालमत खल्दा टेलिफोन गलत डायल गर्नु, छनवारुल छालमत खल्दा टेलिफोन गलत डायल गर्नु, छनुहा हादा टेलिफोन गर्नु, छनुवा हादा टेलिफोन गर्नु, छनुवाबेरी ओल्लिदा भनेको ओल्लिदा है, उल्लिदा होइन, छनुवाबेरी ओल्लिदा फोनको घन्टी आउनु, छनुवाबेरी ओल्लिदा फोनको घन्टी आउनु। त्यस्तै छरे खाँदा गुम्बामा जानु, छरे खाँदा गुम्बामा जानु, छलादा प्रार्थना गर्नु, छलादा प्रार्थना गर्नु, छम्कमादा चेक गर्नु, छम्कमादा चेक गर्नु, छङ्नियादा सफा गर्नु व्यवस्थापन गर्नु, छङ्नियादा सफा गर्नु व्यवस्थापन गर्नु, छङ्गादा तोक्नु निश्चित गर्नु, छङ्गादा तोक्नु निश्चित गर्नु, छेचुलादा प्रेजेन्टेसन गर्नु, छेचुलादा पेस गर्नु अथवा प्रेजेन्टेसन गर्नु, छोयोङादा शान्त रहनु, छोयोङादा शान्त रहनु, माफ माग्नु, छोइसुङ्गादा माफ माग्नु, छुदा दिनु, छुदा दिनु, छुमकजिरो लादा मुक्का हिर्काउनु, छुमकजिरो लादा मुक्का हिर्काउनु, छुमुनादा अर्डर गर्नु अथवा सामानको माग गर्नु, छुमुनादा अर्डर गर्नु अथवा सामानको माग गर्नु। त्यस्तै छुसारुल मात्ता भनेको मात्ता नत्था भनेको सुई लगाउनु, छुसारुल नत्था छुसारुल मात्ता सुई लगाउनु। अनि त्यस्तै छुसोरुल मुत्ता ठेगाना सोध्नु, छुसोरुल मुत्ता ठेगाना सोध्नु, छुई आधा सावधानी गर्नु, सावधानी हुनु, छुई आधा सावधानी गर्नु, सावधानी हुनु, छुनबियादा तयारी गर्नु, छुनबियादा तयारी गर्नु, छुङ्यादा महत्त्वपूर्ण हुनु, छुङ्यादा महत्त्वपूर्ण हुनु, छिगा कादा ढिला हुनु, छिगा कादा ढिला हुनु, छिगेरुल फात्ता ज्ञान प्राप्त गर्नु, छिगेरुल फात्ता ज्ञान प्राप्त गर्नु, छिनेदा बिताउनु, छिनेदा बिताउनु, छिजबुन हादा फोहोर हुनु लथालिङ्ग हुनु, छिजबुन हादा फोहोर हुनु लथालिङ्ग हुनु, छिखिदा भनेको पालना गर्नु, छिखिदा पालना गर्नु, अघिदा पालना नगर्नु उल्लङ्घन गर्नु, अघिदा पालना नगर्नु उल्लङ्घन गर्नु। त्यस्तै जिफरुल ओल्लिँदा जिपर बन्द गर्नु, जिफरुल नेरिँदा खोल्नु, जिफरुल ओल्लिँदा जिफर बन्द गर्नु, जिफरुल नेरिँदा जिपर खोल्नु, छियलादा रगत रोकथाम गर्नु, छियलादा रगत रोकथाम गर्नु। त्यस्तै छिन्जङ हादा सत्यता हुनु, छिन्जङ हादा सत्यता हुनु। त्यस्तै अर्को छ छिन्छारुल फात्ता उपचार पाउनु, छिन्छारुल फात्ता उपचार पाउनु, छिल्सिकादा श्वास प्रश्वास लिन नसक्नु, छिल्सिकादा श्वास प्रश्वास लिन नसक्नु, छिबुल सादा घर सस्तो हुनु, छिबुल सादा घर सस्तो हुनु, छिबुल छात्ता घर खोज्नु, छिबुल छात्ता घर खोज्नु, छिङ्गे आधा सजाय पाउनु, छिङ्गे आधा सजाय पाउनु, चादा चर्को हुनु अथवा निचर्नु, चादा चर्को हुनु अथवा निचर्नु, चाजुङनादा रिस उठ्नु, चाजुङनादा रिस उठ्नु, ग न द र भनेपछि चाल्दा छोटो हुनु, चाल्दा छोटो हुनु। त्यस्तै चेरे फोदा कर्के आँखाले हेर्नु, चेरे फोदा कर्के आँखाले हेर्नु, चिदा मोटाउनु तौल बढ्नु, चिदा मोटाउनु तौल बढ्नु, छागा माग्दा गाडी धेरै हुनु, छागा माग्दा गाडी धेरै हुनु, छागा छक्ता गाडी थोरै हुनु, छागा छक्ता गाडी थोरै हुनु, छागाप्ता चिसो हुनु, छागाप्ता चिसो हुनु, छारे छिनेदा भनेको पिण्ड दिनु, श्राद्ध गरिसके पछाडि पिण्ड दिनु भन्ने हुन्छ, छारे छिनेदा पिण्ड दिनु। त्यस्तै छानमुरे थामगुदा भनेको चिसो पानीमा डुबाउनु, छानमुरे थामगुदा चिसो पानीमा डुबाउनु, छानसोङ्गारुल फुरुदा भजन गाउनु, छानसोङ्गारुल फुरुदा भजन गाउनु, छामगा आधा भाग लिनु, छामगा आधा भाग लिनु, छाम्दा सहनु, छाम्दा सहनु, छामसकादा भनेको भाग लिनु, छामसकादा भाग लिनु, छात्ता खोज्नु, छात्ता खोज्नु, छेथिङ आधा च्याटिङ गर्नु, छेथिङ आधा च्याटिङ गर्नु, छेङ्गिदा अर्डर दिनु, छेङ्गिदा अर्डर दिनु, छरी आधा म्यानेज गर्नु, छरी आधा म्यानेज गर्नु, छनछनी खाँदा बिस्तारै जानु, छनछनी खाँदा बिस्तारै जानु, छम्बु आधा एट्याच गर्नु, छम्बु आधा एट्याच गर्नु, छोदे फात्ता निमन्त्रणा पाउनु, छोदे फात्ता निमन्त्रणा पाउनु, छोदे आधा निमन्त्रणा गर्नु, छोदे आधा निमन्त्रणा गर्नु, छुगा आधा थप गर्नु, छुगा आधा थप गर्नु, छुरागादा खस्नु, छुरागादा खस्नु, छुबाङ दोइदा पक्रिनु अथवा समातिनु प्रहरीले भन्न सकियो, छुबाङ आधा पक्रिनु अथवा समातिनु, छुच्छन आधा सिफारिस गर्नु है, यहाँ निम्तो भन्दा पनि सिफारिस गर्नुहुन्छ, छुच्छन आधा सिफारिस गर्नु। त्यस्तै छुखा आधा बधाई दिनु, छुखा आधा बधाई दिनु, छुल्गुन आधा ड्युटीमा जानु, छुल्गुन आधा ड्युटीमा जानु। अनि त्यस्तै छुल्गुम आधा पैसा निकासी गर्नु, निकाल्नु, छुल्गुम आधा पैसा निकाल्नु, छुल्दोङ आधा बाहिर प्रस्थान गर्नु, छुल्दोङ आधा बाहिर प्रस्थान गर्नु, छुलबाल आधा बाटो तताउनु, प्रस्थान गर्नु भन्ने हुन्छ। छुलबालादा प्रस्थान गर्नु, बाटो तताउनु। त्यस्तै छुरा आधा भनेको सामान निकाल्नु, छुरा आधा भनेको सामान निकाल्नु। अनि छुमुल छुँदा नाच्नु, छुमुल छुँदा नाच्नु। छुप्ता जाडो हुनु, छुप्ता जाडो हुनु। छुङदोलादा भनेको ठोकिनु, छुङदोलादा ठोकिनु। छुङदोलादा भनेको कम इन्टु कोलिजन भनेको ठोकिनु भनेको हो। छुङजनादा चार्ज गर्नु, छुङजनादा चार्ज गर्नु। छुइसो आधा रद्द गर्नु, छुइसो आधा रद्द गर्नु। छुइअप काम, छुइअप काम। छिदा बजाउनु, छिदा बजाउनु। त्यस्तै छिल्यो आधा उपचार गर्नु, छिल्यो आधा उपचार गर्नु। छिउदा हटाउनु सोर्नु, छिउदा हटाउनु सोर्नु। छिन्जलादा दयालु हुनु, छिन्जलादा दयालु हुनु। छिनादा पारिवारिक फ्यामिलियर हुनु अथवा छिनादा भनेको घनिष्ठ अथवा पारिवारिक फ्यामिलियर हुनु। अनि छिनेजिदा नजिक हुनु, छिनेजिदा नजिक हुनु। छिमुल फेत्था खकार्नु थुक्नु, छिमुल फेत्था खकार्नु थुक्नु। खारा पेइदा भनेको पफ, फेइदा भनेको चक्कुद्वारा काटिनु, खारे पेइदा भनेको चक्कुद्वारा काटिनु। खोरुल फुल्दा भनेको सिगान फाल्नु, खोरुल फुल्दा सिगान फाल्नु। खुनिल नादा ठुलो समस्या आइलाग्नु। अनि खुनिल नादा ठुलो समस्या आइपर्नु। यस्तै थादा चढ्नु, थादा चढ्नु। थियानादा जन्मनु, थियानादा जन्मनु। थोहादा बान्ता गर्नु, थोहादा बान्ता गर्नु। थोङ्याकादा अनुवाद गर्नु अथवा यो दोभाषे, अब इङ्ग्लिसमा छ भने नेपालीमा कन्भर्ट गर्ने हुन्छ नि, त्योलाई चाहिँ थोङ्यक भन्छ, थोङ्यकादा। त्यस्तै थोङ्गा आधा टेलिफोनमा कुरा गर्नु, थोङ्गा आधा टेलिफोनमा कुरा गर्नु। थोइगुन आधा ड्युटी छुट्नु, थोइगुन आधा ड्युटी छुट्नु। अनि थुरिमुल आधा भनेको डकार्नु, थुरिमुल आधा भनेको डकार्नु। थुल्लिँदा फरक हुनु, थुल्लिँदा फरक हुनु। फासन्दोइदा फुट्नु, फासन्दोइदा फुट्नु। फाफेनी थुइदा टुक्रा टुक्री छुट्टिनु, फाफेनी थुइदा टुक्रा टुक्री छुट्टिनु। फाल्दा बेच्नु, फाल्दा बेच्नु। त्यस्तै फेन्थुरुल फारुदा भनेको पेन्ट लगाउनु, फेन्थुरुल फारुदा भनेको पेन्ट लगाउनु। अनि फ्यन्छन्दा भनेको अस्वस्थ हुनु, फ्यन्छन्दा भनेको अस्वस्थ हुनु। फ्यानादा सजिलो हुनु, फ्यानादा सजिलो हुनु। फ्याङफ्याङ आधा च्याप्टो हुनु, फ्याङफ्याङ आधा च्याप्टो हुनु। त्यस्तै फ्यपादा व्यवसायबाट हात झिक्नु, फ्यपादा व्यवसायबाट हात झिक्नु। फोजाङ आधा प्याकिङ गर्नु, फोजाङ आधा प्याकिङ गर्नु। फोगन आधा अमर्यादित शब्दको प्रयोग गर्नु, फोगन आधा अमर्यादित शब्दको प्रयोग गर्नु। त्यस्तै फोगेरुल थाङ आधा बल प्रयोगमा पर्नु, फोगेरुल थाङ आधा बल प्रयोगमा पर्नु। अनि फोगेङ आधा जबरजस्ती गर्नु, फोगेङ आधा जबरजस्ती गर्नु। फुल्लखुरुल कोद्दा भनेको प्लग अन गर्नु, फुल्लखुरुल कोद्दा प्लग अन गर्नु। फुल्लखुरुल पोप्दा भनेको प्लग अफ गर्नु अथवा झिक्नु, फुल्लखुरुल पोप्दा भनेको प्लग अफ गर्नु अथवा झिक्नु। फिगानादा रगत आउनु, फिगानादा रगत आउनु। फिगोनादा थकित हुनु, फिगोनादा थकित हुनु। फियानोरुल सिधा पियानो बजाउनु, फियानोरुल सिधा पियानो बजाउनु। फिउदा धुम्रपान गर्नु, फिउदा धुम्रपान गर्नु। फियोङादा आवश्यक पर्नु, फियोङादा आवश्यक पर्नु। हाँसुगुगा माखिँदा ढलको पाइप जाम हुनु, हाँसुगुगा माखिँदा ढलको पाइप जाम हुनु। थक्नेदा पार्टी दिनु अथवा ट्रिट दिनु, हानथक्नेदा पार्टी दिनु, ट्रिट दिनु। हालसु हप्ता गर्न नसक्नु, हालसु हप्ता गर्न नसक्नु। हेजुदा गरिदिनु, हेजुदा गरिदिनु। हेगेलादा निश्चय गर्नु, हेगेलादा निश्चय गर्नु। हेगोरुल थाङादा निष्कासनमा पर्नु, हेगोरुल थाङादा निष्कासनमा पर्नु। हेजी आधा क्यान्सल गर्नु, हेजी आधा क्यान्सल गर्नु। हगारुल फात्ता अनुमति लिनु, हगारुल फात्ता अनुमति लिनु। हन्गुमुल नेदा पैसा सहयोग दिनु अथवा सापटी दिनु भन्दा पनि सहयोग दिनु, हन्गुमुल नेदा पैसा सहयोग दिनु। वागानादा रिसाउनु, वागानादा रिसाउनु। वासाङ्गुल इप्ता आगलागीमा पर्नु अथवा थेदा भनेको पनि आगलागीमा पर्नु, वासाङ्गुल इप्ता थेदा भनेको आगलागीमा पर्नु। वाहे आधा मेलमिलाप गर्नु, वाहे आधा मेलमिलाप गर्नु। वागिनादा चेक जाँच गर्नु, वागिनादा चेक जाँच गर्नु। वानगिरुल सिखिँदा ताजा हावा लिनु, वानगिरुल सिखिँदा ताजा हावा लिनु। वानगी आधा हावा जाने ठाउँ भयो, वानगी आधा हावा जाने ठाउँ भनेर भन्न सकियो। त्यस्तै वानबुलादा पैसा फिर्ता लिनु, वानबुलादा पैसा फिर्ता लिनु। त्यस्तै वानेङादा स्वागत गर्नु, वानेङादा स्वागत गर्नु। अनि वान्जनुल हादा सटै गर्नु, वान्जनुल हादा सटै गर्नु। वानादा उज्यालो देखिनु, वानादा उज्यालो देखिनु। वैरुल आधा मिटिङ गर्नु, वैरुल आधा मिटिङ गर्नु। त्यस्तै होम्जिदा भनेको जबरजस्ती ओगट्नु, होम्जिदा जबरजस्ती ओगट्नु। युवपादा बिदा लिनु, युवपादा बिदा लिनु। हुल्लिँदा बाहिर बग्नु बहनु, हुल्लिँदा बाहिर बग्नु बहनु। र अन्तिममा छ हिमदुल्दा गाह्रो हुनु, हिमदुल्दा गाह्रो हुनु।